ओके, सो हामी अडिटको कोड अफ इथिक्स हेर्न गइरहेछौँ है। Code of ethics and Nepal chartered अकाउन्टेन्ट्सबाट चाहिँ 20 मार्क्स आउँछ एभरेजमा एज पर ट्रेन्ड एनालिसिस हाम्रो, राइट। बट हामी कोड अफ इथिक्स हेर्छौँ अहिलेलाई, समवेयर अराउन्ड 15 मार्क्स जति चाहिँ आउँछ जस्तो लाग्छ मलाई है। सो त्यही हो, एनसिए र कोड अफ इथिक्स गरेर चाहिँ 20 मार्क्स आउँछ भने अब यसमा कति आउँछ भनेर आफै उ गर्नु होला। सो let's go फर्स्टमा। ओके, कोड अफ इथिक्स नोटको नाम के हो? Code of ethics of ICAN 2023 हो ल। यो लेख्नुपर्छ। यसको चारवटा पार्ट हुन्छ है। Part 1 is complying with the code, fundamental principles and conceptual framework. Important हो यो भनेको प्रोफेसनल अकाउन्टेन्टको लागि हो, all professional accountant, section 100 to 199। Part 2, professional accountant in business, section 200 to 229, 299। So यो चाहिँ हैन यस्तो छ। अनि यो part 2 is also applicable to individual professional accountants in public practice when performing professional activities pursuant to their relationship with the firm. फर्मको अन्डरमा काम गरेका मेम्बर प्रोफेसनल अकाउन्टेन्ट इन प्र्याक्टिसहरूलाई पनि यो चाहिँ एप्लिकेबल हुने भयो भनेर भनेको छ ल। Okay, simply professional accountant in business भनेको जब गरेको प्रोफेसनलहरू मैले बुझे अनुसार चाहिँ। अब यो भनेको चाहिँ यसले चाहिँ के भने जस्तो लाग्यो भन्दा प्र्याक्टिसिङ मेम्बरै भए पनि म होइन, सपोज मेरो रिलेसनसिप विथ the फर्मको अन्डरमा एक्टिभिटिज गर्दाखेरि यो एप्लिकेबल हुन्छ भने जस्तो लाग्यो होइन, ठिकै छ। Part 3 very very important, professional accountant in प्र्याक्टिसको कुरा भयो, section 300 to 399। International independence स्ट्यान्डर्डको दुईवटा पार्ट छ, part 4A, part 4B, independence for audit and review, section 400 to 899 होइन, रिभ्यू इङ्गेजमेन्ट्स। अनि त्यसपछि independence for audit assurance engagements अनि other assurance engagements other than audit and review इङ्गेजमेन्ट्सको चाहिँ 900 to 999, ठिक छ। अनि त्यसपछि इथिक्स भनेको चाहिँ के हो भन्दाखेरि moral values, principle that leads a person to act in a right manner होइन, के रङ हो, helps to differentiate between what's right and what's wrong. Objectives of ethics चाहिँ के हो त होइन, इथिक्सको अब्जेक्टिभ्स चाहिँ के हो त भन्दा सेट फन्डामेन्टल प्रिन्सिपल्स जुन चाहिँ आउनु भएको छ, एन्स्योर क्रेडिबिलिटी होइन, obviously that is confidence, public confidence maintain गर्ने कुरा भयो, अनि मेन्टेन क्वालिटी अभियसली होइन, अनि त्यसपछि degree of confidence of stakeholders enhance गर्ने, त्यही भइहाल्यो। इभ्यालुएट एन्ड एड्रेस थ्रेट होइन। अनि इम्पोर्टेन्ट भनेर के भनेको छ भन्दाखेरि अन्डर कटिङ अफ फिज, अनि त्यसपछि फिजिकल इन्फ्रास्ट्रक्चर गाइडलाइन, त्यो अहिले आउँछ पछाडि है। सो त्यही अब भित्र गइसकेपछि हामी जान्छौँ पार्ट वानको सेक्सन 110, सेक्सन 110 होइन, 110 भयो। यो अनुसार प्रोफेसनल अकाउन्टेन्टले चाहिँ should follow each of the fundamental principle set under section 110 of code of ethics भनेर भन्छ है। अनि अब त्यसपछि सब सेक्सनहरू आउँछ 111, 12, 13, 14, 15। अब 11 भनेको यो भनेको पिसिआइपिओ भइहाल्यो। अब 11 भनेको इन्टिग्रिटीको कुरा, 12 भनेको अब्जेक्टिभिटी, 13 भनेको चाहिँ professional competence and due care, अनि त्यसपछि 14 कन्फिडेन्सियालिटी, 14 भनेको कन्फिडेन्सियालिटी इम्पोर्टेन्ट छ है, सबसेक्सन 114। अनि 115 भनेको प्रोफेसनल बिहेभियर। अनि हाम्रो इन्टिग्रिटी 111 सबसेक्सन भनेको अनेस्टीको कुरा भयो, सिन्सियर हुनु पऱ्यो, स्ट्रेट फरवर्ड, राइट। अनि त्यसपछि false and misleading statement, professional accountant shall not knowingly engage in false अथवा मिसलिडिङ स्टेटमेन्ट भयो। अनि information provided carelessly, any report that omits required information होइन, योहरू भयो। अनि त्यसपछि अनि अर्कोमा 112 अब्जेक्टिभिटी, अब्जेक्टिभिटी भनेको चाहिँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, not compromise professional or business judgement होइन, because of bias होइन, influence and conflict of interest. अनि त्यसपछि अर्को भनेको actions that might mitigate the effect of bias भन्ने कुरा रहेछ, यसमा भइहाल्यो। अनि 113मा professional competence and due cares. So यसमा चाहिँ एउटा कुरा तिमी कन्फ्युज हुनसक्छ, कम्पिटेन्ट भएको काम मात्र लिनु पर्यो भनेर त्यो लेख्न सकिन्छ, तर त्योभन्दा नि यहाँ के लेखेको छ भन्दा attain maintain necessary professional skill and knowledge भनेको छ, कम्पिटेन्ट भएको काम लिने भनेर ठ्याक्कै चाहिँ भनेको छैन ल। सो त्यो हो प्रोफेसनल अकाउन्टेन्ट निड टु त्यो वाला भयो, स्किल नलेज अटेन मेन्टेन गर्नु पर्यो, Act diligently with applicable standards. अनि त्यसपछि ensure appropriate training and supervision to those who are working under professional accountants authority. Make client or user aware of inherent limitations को उ गरिदिने होइन, सो that कम्पिटेन्समा डाउट नआओस्। 114मा जाउँ। 114 is confidentiality important छ। सो रेस्पेक्ट गर्नु पऱ्यो confidentiality acquired in professional or business relationship, not disclose such information for personal benefit. This is professional accountants need to be alert to the unintentional disclosure. Exactly, unintentional disclosure हुन सक्छ कि हैन, अलर्ट हुनु पर्यो। This is maintain confidentiality within firm र इम्प्लोइङ अर्गनाइजेसन। यो चाहिँ किन भन्दा यो प्रोफेसनल अकाउन्टेन्टको कुरा हो। यदि यो प्रोफेसनल अकाउन्टेन्ट इन प्र्याक्टिस हो भने फर्मको कुरा आउँछ, यदि यो प्रोफेसनल अकाउन्टेन्ट इन बिजनेस हो भने इम्प्लोइङ अर्गनाइजेसनको कुरा आउँछ। त्यसमा maintain confidentiality even after end of professional अथवा बिजनेस रिलेसनसिप, ठिक छ। Maintain confidentiality of information obtained from prospective, यो पनि हो है, प्रोस्पेक्टिभ क्लायन्ट अथवा इम्प्लोइङ अर्गनाइजेसनको पनि उ गर्नु पऱ्यो। Take reasonable step to ensure that यो इन्टरनल उसको कुरा, person from whom assistance and advice obtained respect PA's authority भनेको इन्टरनल अडिटरले कन्फिडेन्सियालिटी चाहिँ मेन्टेन गर्छ है भनेर उ गर्नु पऱ्यो। अब एक्सेप्सनको कुरा, रिक्वायर्ड बाई ल, त्यसपछि अथोराइज बाई क्लायन्ट अथवा एम्प्लोइङ अर्गनाइजेसन भइहाल्यो, किनभने यो पिएको कुरा हो फेरि पनि भने, एन्ड पर्मिटेड बाई ल चाहिँ हुनु पऱ्यो है। अनि अर्को भनेको प्रोफेसनल ड्युटी अथवा right when not prohibited by law है। सबैमा ल ल ल भनेर तिनटैमा लको चाहिँ कुरा आएको छ, त्यही हो। अनि 115 भनेको प्रोफेसनल बिहेभियर भइहाल्यो। प्रोफेसनल बिहेभियरमा के छ भन्दाखेरि कम्प्लाई लज एन्ड रेगुलेसन्स होइन, त्यसपछि not knowingly discredit, impair अथवा impair good reputation of profession, consistent responsibility to act in public interest होइन, ठिक छ। सो त्यसपछि while taking professional activity shall not exaggerated claim गर्नु भएन, डिस्प्यारेजिङ अनसब्सट्यान्सिएटेड कम्पेरिजन गर्नु भएन होइन। यो चाहिँ सोलिसिटेसनको कुराहरू आएको रहेछ प्रोफेसनल बिहेभियरमा चाहिँ, ठिक छ। अनि त्यसपछि हामी जान्छौँ सेक्सन 120 कन्सेप्चुअल फ्रेमवर्क। अगाडिको थियो कम्प्लाइङ विथ the code होइन, कम्प्लाइङ विथ the कोडहरूको कुरा थियो। अब आयो कन्सेप्चुअल फ्रेमवर्क अथवा कोड भन्दा नि यो फन्डामेन्टल प्रिन्सिपल्स थियो होला ठ्याक्कै भन्नुपर्दा चाहिँ। अनि त्यसपछि यो चाहिँ अब उसमा आयो हामी conceptual framework. Professional accountant should use approach to होइन, कम्प्लाई गर्नु पऱ्यो। कम्प्लाई गर्नलाई तिनवटा कुरा गर्नु पऱ्यो, आइडेन्टिफाई, इभ्यालुएट एन्ड एड्रेस गर्नु पऱ्यो। अब तिनवटा थ्रेट, पाँचवटा threat, self interest, self review, advocacy, familiarity, intimidation होइन। अनि यो इभ्यालुएटमा चाहिँ एक्सेप्टेबल लेभलमा छ कि छैन, fundamental principles are not compromise in third party test भन्ने कुरा हामीले इन्स्योर गर्नु पऱ्यो। एक्सेप्टेबल लेभलमा छैन भने सेफ गार्ड लगाउनु पऱ्यो। के के गर्नु पऱ्यो भन्दाखेरि यहाँ छँदैछ सरर र बुझिन्छ है सबै, जस्तै कि eliminating circumstances creating threat, decline or end professional activity, यो अलि नहोला प्र्याक्टिकल लाइफमा, but yes use independent reviewer होइन, त्यो हो, यो एकदम धेरै ठाउँमा युज गर्नु मिल्छ। विथड्र फ्रम इङ्गेजमेन्ट यो गर्न सकियो होइन। अब यो decline or end professional activity भनेको त रिलेसनसिपै उ गर्ने भयो, यो विथड्र फ्रम इङ्गेजमेन्ट भनेको हल्का त्योभन्दा ऊ कम भयो। Discuss with higher level of management, मेरो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ यताउता भनेर भन्न सकियो होइन। त्यसपछि अर्को रिमुभिङ मेम्बर क्रिएटिङ थ्रेट यो वाला भइहाल्यो, from audit team, applying supervisory procedure, ठिक छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब यही self interest, self review, advocacy, familiarity, इन्टिमिडेसनहरूमा त्यो कुराहरू छँदैछ। यहाँ एउटामा चाहिँ सेल्फ रिभ्यूमा चाहिँ के पनि छ भन्दाखेरि सेल्फ रिभ्यूमा चाहिँ review of own work or work of member of own firm or own organization यो पनि छ ल। आफ्नै काम मात्र चेक नगरेर work of member of own firm, आफ्नै फर्मको मेम्बर अथवा आफ्नै अर्गनाइजेसनको काम होइन, त्यो कुरा भयो। अनि त्यसपछि पार्ट 2मा पिएआइबीको कुरा 202 त्यो भइहाल्यो। अनि ओके, सेक्सन 200ले comply PAIB professional accountant in business should comply with conceptual framework भनेर यो अगाडिको कुरा जस्तै दिएको छ। सेक्सन 110ले जे भन्यो सेक्सन 200ले त्यही भन्छ होइन। अनि त्यसपछि त्यही कुरा अब सेक्सन 110, सेक्सन 200ले सेक्सन 110को कुरा चाहिँ पिएआइबीले कम्प्लाई गर्नुपर्छ भनेर भन्छ। PA shall comply with the fundamental principle set under section 110 है, ठिक छ।
त्यसपछि अनि सेफ गार्डको कुरा, एक्सेप्टेबल लेभल कुरा, आइडेन्टिफाई इभ्यालुएट एड्रेसको कुरा, त्योहरू लेख्न सकिन्छ। अनि conflict of interest section 210 होइन, इम्पोर्टेन्ट छ, डाइरेक्ट क्वेसन सोधेको हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, ओके, यसमा के छ भन्दाखेरि चाहिँ ओके, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो होइन। सेक्सन 210 पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टै हो, यो पिएआइबीको कुरा भयो। सेक्सन 310 पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टै हो, यो पिएआइपीको कुरा भयो ल। सो यस्तो छ होइन। अनि अब जस्तै कि 210मा के छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा personal benefit from decision made, त्यो सिचुएसन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कतिखेर अराइज हुन्छ भन्दाखेरि situation where PA professional accountant is in position to derive personal benefit from decision made in their professional capacity होइन। यसले के हुन्छ, threat to compliance with fundamental principles, mainly objectivity, independence हट्छ होइन। त्यसपछि आइडेन्टिफाई गर्नु पऱ्यो circumstances creating conflict of interest, not allow conflict of interest to compromise professional अथवा बिजनेस जजमेन्ट भन्ने कुरा भइहाल्यो होइन। यो अब्जेक्टिभिटीकै कुरा जस्तो भयो। अनि to identify circumstance creating conflict of interest consider के गर्नु पऱ्यो, तिनवटा कुरा। Nature of subject matter, subject matter भन्नाले चाहिँ त्यो जुन जस्तै कि आइफोन एउटा सब्जेक्ट म्याटर हुन्छ, भ्यालुएसन सर्भिसको लागि सब्जेक्ट म्याटर, नेचर के छ त, कस्तो नेचर छ, to whom service is provided, कसलाई सर्भिस प्रोभाइड हुँदैछ, आफ्नै फ्यामिली मेम्बर हो कि होइन। त्यसपछि इन्ट्रेस्ट अफ those parties, उनीहरूको इन्ट्रेस्ट के छ, कतिको हुन्छ त त्यो सब्जेक्ट म्याटर रिलेटेड इन्ट्रेस्ट के छ भन्ने कुरा होइन। अनि यहाँ इक्जाम्पलहरू छ। अनि यहाँ when does threat arise due to conflict of interest भन्ने छ। अब एउटा चाहिँ यहाँ के छ भन्दाखेरि भ्यालुएसन सर्भिस दिएको छ होइन प्रोफेसनल अकाउन्टेन्टले। अनि अर्को भनेको चाहिँ कम्पनी किन्ने, एउटा कम्पनी उसकै क्लाइन्ट हो अथवा केही, अनि त्यसपछि त्यसलाई चाहिँ भ्यालुएसन गर्दै उसले धेरै भ्यालुएसन गरिदियो भने उसलाई फाइदा, भाइ भाइ दिवस र राजनको कुरा होइन, ठिक छ, यो हो। त्यसपछि सेक्सन 220 भनेको preparation and presentation of information रहेछ, हेर्नु होला। 230 एक्टिङ इम्पोर्टेन्ट छैन भनेर मैले ऊ मात्र पढेको ल। Acting with sufficient expertise 230, 240 financial interest, compensation, incentive link to financial reporting and decision making. 250 important inducement including gift and hospitality, यो त झन् तिन तिन ठाउँमा छ जस्तो लाग्यो। सो यसले self interest threat, familiarity, intimidation threat हुन्छ। इन्टिमिडेसन किन भन्दाखेरि गिफ्टले गर्दा प्रेसर आउन सक्छ होइन। अनि सेफ गार्ड लगाउनु पर्ने हुन्छ। इक्जाम्पल इन्फर्म म्यानेजमेन्ट अथवा TCWG end business relationship with offerer, जसले दिन्छ उसँग बिजनेस रिलेसनसिप ऊ सकाइदिने। इन्फर्म म्यानेजमेन्ट अथवा टिसिडब्लुजी, कसैले हामीलाई दिन्छ भने अब ओहो म्यानेजमेन्ट हेर्नु त उसले त मलाई यो दियो भनेर भनिदिने। अनि पिएसएल नट, अब चारवटा कुरा छ, अफर एक्सेप्ट, अनि encourage other to offer, encourage other to accept होइन, with intention to influence behaviour of recipient होइन। ठिक छ। त्यसो अब यो भनेको गिफ्ट इन्ड्युसमेन्ट्स भनेको gift, hospitality, entertainment, political, charitable, यो के के हुन्छ होइन। अनि to know intention of offerer, हामीले यो कुराहरू उ गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। Nature, value, frequency, timing, cultural practice हो कि होइन। त्यसपछि प्रोभाइडेड अन्ली टु इन्डिभिजुअललाई, provided only to individual or broader group होइन। अनि एन्सिलियरी पार्ट भनेको नर्मल पार्ट अफ बिजनेस हो कि होइन होइन, जस्तै कि accepting and offering lunch in the business meeting, role and position of individual offering and being offered, अनि त्यसपछि डिग्री अफ ट्रान्सपेरेन्सी होइन, लुकाएर दियो कि अन्डर the table. 260 नोक्लारको कुरा भयो, नोक्लार उता पनि छ, 300 समथिङमा छ, 360 रहेछ, 260, 360। Responding to non compliance with laws and रेगुलेसन्समा हामीले यसमा चाहिँ पछाडि 360मा चाहिँ एनएसए 250 पनि हेर्नुपर्छ भनेर भनेको रहेछ, किनभने पिएआइपीको कुरा हो नि त। यस ठिक छ। अब जस्तै कि यसमा नोक्लारवालाको कुरामा अब्जेक्टिभ्स होइन, नोक्लारसँग चाहिँ किन, नोक्लारमा किन रेस्पोन्ड गर्नु पऱ्यो भनेर अब्जेक्टिभ्समा चाहिँ कम्प्लाई गर्नलाई होइन, with the principles of integrity and professional behaviour, अनि alert management TCWG to mitigate consequences of non compliance अथवा आइडेन्टिफाइड अथवा सस्पेक्टेड नन कम्प्लायन्स, अनि prevent non compliances where it has not been occurred yet, अनि to take further action as appropriate in public इन्ट्रेस्टको होइन। त्यसपछि अवेर हुनु पऱ्यो, अनि obtain understanding of non compliance like यो in case non compliance अरे in case of non compliance take appropriate action in timely basis, inform management, report to appropriate authority if required, reduce risk of reoccurrence, seek legal advice होइन, अनि and appropriate action to mitigate consequence of breach, अनि डिटरमाइन फर्दर एक्सन के के गर्न सकिन्छ त इन इन्ट्रेस्ट अफ त्यो भनेर पब्लिक इन्ट्रेस्टमा भनेर। अनि 270मा जान्छौँ, pressure to breach fundamental principle आयो भने यो गर्नु हुँदैन, अलाउ र पुट अलाउ प्रेसर गर्नु हुँदैन फ्रम अदर, अनि पुट प्रेसर आफूले प्रेसर दिनु हुँदैन त्यस्तरी। अनि पार्ट 3 भेरी भेरी इम्पोर्टेन्ट भन्ने कुरा हाम्रो यही हो होइन। सो प्रोफेसनल अकाउन्टेन्ट इन प्र्याक्टिसको कुरा पार्ट 3 है। अब यो सेक्सन 300ले फेरि त्यही भन्छ, 110को रुल फलो गर्नुपर्छ पिएआइपीले भनेर भन्छ। Identify, evaluate and address same कुरा भयो। सेक्सन 310 अघि 210ले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्थ्यो, यसले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै कुरा गर्यो। अब यो चाहिँ जस्तै कि क्वेसन अनुसार, क्वेसन बुझे अनुसार लेख्ने ल। अब जस्तै कि अडिटको कुरा गरेको छ भने conflict of interest as per यो लेख्नु पऱ्यो। लगभग सबै कुरा मिल्न मिल्न जान्छ, अलिअलि डिफ्रेन्स हुन्छ, त्यो अब पढ्दै जाँदा थाहा हुन्छ है। त्यो भयो। अनि त्यसपछि अथवा डिप्लोमेटिक वेमा लेखिदिँदा नि भयो, सेक्सनै कोड ठ्याक्क नगरेर होइन, अथवा दुइटै गर्दै नि भयो, त्यो अब choice is yours. Meaning and situation when threats arise. Okay, before taking new engagement होइन, identify circumstances that may create conflict of interest, अनि त्यसपछि alert to changes circumstances performing engagement may create circumstance, alert हुनु पऱ्यो circumstance that may create conflict of interest भन्ने कुरा। अनि बिफोर टेकिङ न्यू एङ्गेजमेन्ट पनि सर्कमस्टान्स आइडेन्टिफाई गर्नु पऱ्यो that may create conflict of interest. अनि इक्जाम्पल्स अफ योहरू भइहाल्यो। अनि 2024 जुनमा चाहिँ एउटा सोधेको रहेछ, representing two clients in the same matter who are in legal dispute with each other such a divorce during divorce proceedings or the dissolution of partners, husband wife होइन, कम्पनीको कुरा यता यता सोधेको रहेछ, ठिक छ। इक्जाम्पल्स अफ सेफगार्ड, सेफगार्ड के के गर्न लाग्छ, ओ अब आयो नि त रिभ्युवरको कुरा। अनि separate engagement team who are provided with clear policies or maintaining confidentiality, separate engagement team होइन, जोमा चाहिँ अब त्यो मेम्बरहरू न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएको होस् होइन। अनि take consent from each of the parties to whom service is provided. दुईजना छ अरे, अनि दुवैजनाबाट मेरो यस्तो यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, तपाईँलाई फरक पर्दैन भने ठिकै छ भनेर गरिदिने हो, भनिदिएर कन्सेन्ट लिने हो, हुन्छ भने नि हुन्छ, काम गर्ने हो होइन। 320मा जाउँ। 320 पनि प्रोफेसनल अपोइन्टमेन्ट रहेछ, 2024 जुनमा सोधेको छ भनेर लेखेको रहेछु। अब यसमा पाँचवटा कुरा छ, 1 2 3 4 5। फर्स्टमा के गर्नु पऱ्यो, aware of situation arising threat to fundamental principles before accepting अनि while continuing engagement in case of recurring client engagement. Professional अपोइन्टमेन्टको कुरा ल, अवेर हुनु पऱ्यो threat of situation arising threat to fundamental principles before accepting अनि वाइल कन्टिन्युइङ। अनि take engagement which he or she is competent to perform, otherwise may create threat to compliance with principle of professional competence and due care, ठिक छ। अनि determine reason for not to accept, professional accountant shall determine possible reason, केही रिजन छ कि मैले चाहिँ यो एङ्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन कि भनेर त्यो डिटरमाइन गर्नुपर्ने हुन्छ। Communication with predecessor auditor, predecessor अडिटरसँग चाहिँ कम्युनिकेट गर्नु पर्यो होइन बिफोर टेकिङ the engagement. अनि त्यसको लागि चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ हामीले क्लायन्टबाट। अनि त्यसपछि यहाँ चाहिँ हामीले के सोध्नुपर्ने हुन्छ भन्दाखेरि कम्युनिकेसन विथ प्रपोज अडिटर, अब यो चाहिँ प्रेडेसेसरले चाहिँ प्रपोज अडिटरसँग चाहिँ कुरा गर्नु पर्यो भनेर भन्ने कुरा हो। एक्जिस्टिङ यो provide information honestly and clearly information दिनु पर्यो प्रेडेसेसर अडिटरले करेन्ट अडिटरलाई। अनि predecessor auditor is bound by confidentiality, confidentiality चाहिँ उसलाई हुन्छ है लाग्छ है। अनि रिकभर भयो त फिज भनेर प्रेडेसेसर अडिटरलाई सोध्ने भनेर भनेको छ होइन। जस्तै कि म अहिले करेन्ट अडिटर हो भने मेरो responsibility as per section 320 professional appointment of code of ethics of handbook होइन इस्युड बाई आइक्यान 2023ले के भन्छ भन्दाखेरि मेरो रेस्पोन्सिबिलिटी मैले के गर्नुपर्छ भन्दाखेरि कम्युनिकेट गर्नुपर्छ प्रेडेसेसर अडिटरसँग होइन, to obtain information that any होइन इन प्रेडेसेसरको अडिटर्सको ओपिनियनमा चाहिँ the proposed PA that is me should be aware before taking engagement होइन। त्यो चाहिँ के म चाहिँ के को कुराको चाहिँ अवेर हुनुपर्छ बिफोर टेकिङ इङ्गेजमेन्ट भन्ने कुरा हो, होइन। यो एउटा सेफ गार्ड जस्तो भयो। अनि त्यहीमा अब रिकभर भयो त फिज भनेर पनि हामीले उसलाई सोध्न सक्छौँ। अनि सेकेन्ड ओपिनियनको कुरा भयो, section 321, opinion expressed by professional accountant on a subject matter on which another accountant has already expressed opinion भइहाल्यो। अब यसले थ्रेट आउँछ, के थ्रेट आउँछ भन्दा professional competence and due care ल। अनि त्यसपछि किनभने त if second opinion, यो चाहिँ कतिखेर हुन्छ भन्दा if second opinion is not based on same fact that existing accountant had or is based on inadequate evidence भनेको त जस्तै कि रामले ओपिनियन दियो होइन, अब म स्याम हो होइन, म सुनास, अब मैले ओपिनियन दिँदाखेरि म्यानेजमेन्टले टिसिडब्ल्युजी म्यानेजमेन्टले चाहिँ जुन एक्जिस्टिङ डकुमेन्ट थियो त्यो लुकाइदियो अथवा के गरिदियो भने त इनएडिक्वेट एभिडेन्स हुने भयो नि त मसँग। अनि त्यो भएपछि मेरो ओपिनियन फरक हुन जान सक्छ। हो, यस्तो बेलामा चाहिँ professional competence and due care चाहिँ कम्प्रोमाइज हुन्छ, थ्रेट हुन्छ होइन। अनि त्यसको लागि सेफ गार्ड के के हुनसक्छ भन्दाखेरि चाहिँ इन्फर्मेसन फ्रम प्रेडेसेसर अडिटर लिने, पर्मिसन लिने, पर्मिट गर्यो भने ठिक छ, पर्मिट गरेन भने सेकेन्ड ओपिनियन दिने हो त भनेर I need to assess whether the professional accountant may provide second opinion, decide गर्नु पऱ्यो होइन। अनि communicate limitations surrounding any opinion with client होइन। अब केही लिमिटेसन छ अरे भने जस्तै कि पहिलाको अडिटरलाई चाहिँ पहिलाको अडिटरको ओपिनियनमा सेटिस्फाइड नभएर म्यानेजमेन्टले चाहिँ मलाई हायर गरेको, मलाई अपोइन्ट गरेको हुनसक्छ भनिसकेपछि अझै पनि लिमिटेसन हुनसक्छ है भनेर चाहिँ मैले कम्युनिकेट गर्नुपर्ने हुन्छ। जस्तै कि पहिलाको अडिटरले जे कुरा पत्ता लगाउन सकेन होइन, त्यो कुरा मैले पनि पत्ता लगाउन नसकुला भन्ने टाइपको चाहिँ लिमिटेसन चाहिँ भन्दिनँ भनेर क्लियरली भनिदिनु पऱ्यो। अनि copy of opinion to predecessor or existing professional accountant, हामीले जुन ओपिनियन दिन्छ त्यो ओपिनियनको कपी चाहिँ पहिलाको प्रेडेसेसर अडिटरलाई दिनुपर्ने हुन्छ। अब 330 important fees and other type of remuneration, इतने में इतना ही मिलेगा भन्न पाइँदैन। Fees shall be based on main कुरा nature, scope of work, time and resource to be used है। अनि त्यसपछि लोवर फी चाहिँ कोट गर्नु भएन होइन। अनि it's not lower fee quote गर्दैमा अनएथिकल भन्ने भन्नु मिल्दैन, तर लोवर फीले चाहिँ के जनाउन सक्छ भने might create threat to comply with fundamental principle of professional competence and due care. मार्केटै उ गरिदिन्छ नि त साथी, मार्केट उसले फी कम गर्यो भने त मार्केट बिगारिदिन्छ भन्ने टाइपको कुरा हो। यदि अब nature of work, scope of work, time and resource to be use घटेको छ भने त ठिक छ होइन। अनि त्यसपछि कन्टिन्जेन्ट फीको कुरा, यो एनसिएको Nepal Chartered Accountants Act section 34 को सब सेक्सन 10 ले कन्टिन्जेन्ट फीको भन्छ, यो हामी एनसिएमा हेर्छौँ। अनि अभोइड गर्नुपर्छ यो चाहिँ, कन्टिन्जेन्ट फी लिनु हुँदैन, रिफरल फी लिनु हुँदैन, रिसिभ पे अथवा रिसिभ रिफरल फी हुँदैन, अनि रिसिभिङ कमिसन, ठिक छ। अब यहाँ के फरक छ भन्दाखेरि रिफरल फी भनेको एउटा फर्मले चाहिँ अर्को फर्मलाई क्लायन्ट दियो होइन, त्यो हो। अनि रिसिभिङ कमिसन चाहिँ के जे कुरा नि हुनसक्छ, यति लोन ब्याङ्कले तँलाई दियो भने तैँले मलाई त्यो जति ब्याङ्कले लोन दिन्छ त्यस बापत यति पर्सेन्ट कमिसन दिनुपर्छ भन्ने कुरा भयो ल, अलिकति डिफ्रेन्स चाहिँ छ। अनि त्यसपछि यहाँ अन्डरकटिङ अफ फी जुन चाहिँ अगाडि नै लेखेको थियो इम्पोर्टेन्ट भनेर यहाँ आयो, undercutting audit fee than that from previous year. General rule चाहिँ के त भन्दाखेरि current year audit fee shall not be quoted less than that of previous year unless भन्ने कुरा छ, there is any reasonable justification that transactions are significantly decreased than from previous year है। त्यसपछि सेफ गार्ड के के लाउन सकिन्छ भन्दाखेरि सेफ गार्ड चाहिँ अब जस्तै कि सेफ गार्ड चाहिँ एडजस्ट, सो यो जुन सेफ गार्ड छ नि, यो safeguard is not just for undercutting fees, safeguard is for section 330 itself, that is fees and other type of remuneration. So first मा चाहिँ adjust level of fee or scope of engagement, like nature scope of ऊ अनुसार हैन, त्यो एडजस्ट गर्यो भने काम गर्नुपर्ने काम उ गर्यो भने लोवर फी कोट गर्दा अथवा त्यो फरक परेन हैन, सेफ गार्ड त्यो भयो। अनि एप्रोप्रिएट इन्डिपेन्डेन्ट रिभ्युवर चाहिँ राख्नु पर्यो। अनि त्यसपछि राख्दा भयो। Obtain advance agreement, communicate and take permission in advance from client in connection with commission arises to professional accountant from sale by another party to client। भनेको के हो त भन्दाखेरि जुन चाहिँ रिसिभिङ कमिसन छ नि, सपोज सफ्टवेयर एउटा छ, एबिसी कम्पनीको सफ्टवेयर छ, मेरो क्लाइन्ट हो XYZ होइन, अनि म हो अडिटर सुनाश। अब जस्तै कि मैले चाहिँ मेरो क्लाइन्ट XYZलाई चाहिँ एबिसीको सफ्टवेयर युज गर नि त, त्यो राम्रो छ भनेर भनिदिएँ भने, अनि एबिसीले चाहिँ त्यो बापत मलाई कमिसन दिन्छ भने चाहिँ त्यो कुरा चाहिँ मैले पहिल्यै एउटा अग्रिमेन्टमै बनाउनु पर्छ क्लाइन्टलाई कि हेर तिमीलाई मैले जुन सफ्टवेयर भनिदिए पनि ठिकै छ, मलाई चाहिँ यो सफ्टवेयर राम्रो लाग्छ एबिसी कम्पनीको, अनि त्यो बापत चाहिँ तिमीले त्यो चलायो भने चाहिँ त्यो बापत चाहिँ मैले कमिसन पाउँछु भनेर पहिल्यै भनिदियो भने क्लाइन्टले ठिक छ भन्यो भने फरक परेन यसमा होइन, इन्डिपेन्डेन्टै हुने भयो। ठिक छ, ठिक छ। त्यसपछि 340 पनि inducement including gifts and hospitality। अगाडि कतिमा थियो? 260 हो कि कति हो सर? 250मा हो, 250 अनि 340। ओके, अब यहाँ के छ भन्दाखेरि same as before, PA shall not encourage यताउता, यो सबै पार्ट 2 को जस्तै भइहाल्यो होइन, ठिकै छ। अनि त्यसपछि how to understand the intention of offeror भन्ने कुरा नि त्यही भइहाल्यो। अब सेफ गार्ड चाहिँ यहाँ छ, 250मा थिएन त सेफ गार्ड सर भन्दाखेरि 250मा सेफ गार्डको कुरा थिएन। किन थिएन भन्दाखेरि त्यो पिएआइबीको कुरा थियो, यो पिएआइपी भनेको इम्पोर्टेन्ट हो, यसमा हामी सेफ गार्ड पनि हेर्छौँ। Registering the inducement in log भनेको मेन्टेन बाई the client, क्लाइन्टको लगमा को कोलाई के के दिएको छ भन्ने लग होला, त्यसमै रेजिस्टर गरिदिने, लाइक यो मान्छेले मलाई यो दियो भनेर। रिइम्बर्सिङ कस्ट अफ इन्ड्युसमेन्ट, अरे वाह। Returning it as soon as doubt arises regarding threats, ठिक हो। Decline offers or end business relationship, damn. Donating and disclosing it to the appropriate level. For example TC, ओ तिमीले मलाई 10 तोला सुन दिएको थियौ नि, मेरो साइन हानिदेऊ भनेर, ल जा त्यो त मैले डोनेट गरिदिएँ। अनि डोनेट गरेर नि अनि फेरि चुप लाएर बस्ने होइन नि, किनभने क्लाइन्टले त के भन्न ठान्छ भन्दाखेरि मैले त डोनेट गरेको थिएँ, यसलाई त प्रेसर हान्ने हो होइन भन्ने हुन्छ। तर ओ मैले त डोनेट गर्दैन नि भनेर भनिदिइसकेपछि त ल यसलाई त डोनेट गरेको, यसले त डोनेट अर्कैलाई गर्दैछ भनेपछि उनीहरूले के भन्नु मिलेन। युज एप्रोप्रिएट रिभ्युवर, ओके ठिक छ, युज एप्रोप्रिएट रिभ्युवर होइन, यो जहाँ पनि आउँछ। यो this is like दुध भात, गिफ्ट पाउनेको काम रिभ्यू गर्ने, ठिक छ। And then moving on to 350 custody of assets. यो त 3-4 चोटि सोधिसकेको छ। क्लाइन्टको एसेट राखिदिने होइन, ठिक छ, ओके। सो यहाँ चाहिँ के भन्दा not take custody of client's money or other assets unless permitted by law होइन। यो चाहिँ बिफोर टेकिङ कस्टडीको कुरा अनि आफ्टर टेकिङ कस्टडीको कुरा छ अर्को। अनि as a part of client and engagement acceptance procedure while taking custody of client's money or other assets professional accountant shall, ठिकै छ, राख्यो भने के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ make inquiry about the source, कहाँबाट ल्यायो तिमी, चोरेर त ल्याएनौ नि, अनि किन मलाई राख्न दिएको। त्यसपछि consider legal and regulatory obligation, मैले डिस्क्लोज गर्नुपर्ने हुन्छ कि मैले क्लाइन्टको पैसा राखिदिएको बापत होइन। त्यसपछि after taking custody comply with laws and regulation relevant to holding and accounting for the asset, comply गर्नु पऱ्यो लज एन्ड रेगुलेसन, त्यो जहिले पनि गर्नु पऱ्यो, ठिक छ। किप एसेट सेपरेटली, पैसा दिएछ छुट्टै ब्याङ्क अकाउन्ट बनाइदिने हो होइन। Keep asset separately from personal or firm's asset, use only for intended purpose, जे को लागि दिएछ त्यसको लागि मात्र युज गर्ने होइन। Be ready to account of course at all time with accretion भनेको भैँसीले पाडो पायो, भैँसीले पाडो पायो भने पाडो नि दिनु पर्यो, किनभने भैँसी हाम्रो होइन, ठिक। अर गेन जेनेरेटेड होइन, यो जतिखेर नि दिन पर्ने हुन्छ। सो 330 यो भनेको सिम्पल इक्जाम्पल विथ एग्रिसन भनेको उसले हामीलाई पैसा दियो अरे, हामीले ब्याङ्कमा राखिदियौँ होइन, अनि ब्याङ्कमा राखिदिएपछि इन्ट्रेस्ट आयो भने इन्ट्रेस्ट पनि उसलाई दिनु पऱ्यो, के इन्ट्रेस्ट हाम्रो हुने भएन, ठिक छ, ठिक छ। 360मा जाउँ, नो क्लार, ठिक छ, अघिकै कुरा हो होइन।
अब अब्जेक्टिभ्स किन रेस्पोन्ड गर्ने त नोक्लारलाई भन्ने कुरा अगाडि नै थियो, टु कम्प्लाई विथ प्रोफेसनल के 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 थियो नि होइन। 200 एन्ड कतिमा नोक्लार कहाँ छ, 250मा थियो होइन, 260 छ। To comply with principles of integrity, professional behaviour अनि यताउता पब्लिक इन्ट्रेस्ट भन्ने थियो नि, हो त्यही कुरा हो अब्जेक्टिभ्स भनेको। अनि त्यसपछि अन्डरस्ट्यान्डिङ लिनुपर्छ भन्ने कुरा दुइटैमा छ। Understanding of non compliance, non compliance भएको छ भने understanding nature, relevant laws and ऊ होइन, अनि पोटेन्सियल कन्सिक्वेन्स के के हुनसक्छ होइन। Take appropriate action to deal with non compliance, discuss गर्नु पऱ्यो विथ म्यानेजमेन्ट। अनि त्यसपछि यदि म्यानेजमेन्टै इन्भल्भ छ भने डिस्कस विथ टिसिडब्लुजी होइन, अनि discuss the matter with appropriate level of management or with, अनि ठिक छ, advise them to take appropriate action in timely basis होइन। त्यही मिटिगेट गर्नलाई prevent non compliance where not happen, अनि report to appropriate authority when where required by law, अनि त्यसपछि अथवा where considered necessary in public interest होइन, त्यही भइहाल्यो। अनि if there is situation that would constitute an imminent breach of law भनेको chances of breach is probable भनेको त्यो अब डिस्कस गर्नु पऱ्यो with appropriate level of management or TCWG. Professional judgement लाउनु पऱ्यो, determine whether to disclose the matter immediately to an appropriate authority in order to prevent or mitigate the consequences of। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो ल। लाइक पहिले इमिडिएटली भन्ने कि नभन्ने कुरा चाहिँ त्यो चाहिँ प्रोफेसनल जजमेन्ट हो, अनि त्यो डिटरमाइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसमा चाहिँ while audit of financial statements follow responsibilities under NSA 250 त्यो पनि लाउनु पर्ने हुन्छ, ठिक छ। त्यसपछि हामी जान्छौँ इन्टरनेसनल इन्डिपेन्डेन्स स्ट्यान्डर्ड्स है, पार्ट 4A मा जान्छौँ। 4A र 4B छ है। अब 4 सो अब part international independence for standards part 4A independence for audit and review engagements भइहाल्यो है, ठिक छ। अब यो type of independence required in mind and appearance, अनि त्यसपछि period of independence, okay independence चाहिँ कति रिक्वायर्ड फर PAIP। अब यो चाहिँ professional accountant in practice. Wait, यहाँ चाहिँ एउटा कन्फ्युजन भयो मलाई एक्चुली। यहाँ चाहिँ PA professional accountant in practice चाहिँ भन्दा बुझ्दा हुन्छ, अडिट एन्ड रिभ्यू इङ्गेजमेन्टलाई त प्रोफेसनल अकाउन्टेन्ट इन प्र्याक्टिस भन्न पाइयो नि त, त्यो अनुसार पिए नि भनेको रहेछ अनि पिआइपी नि भनेको रहेछ, ठिक छ, ठिक छ। Okay, period of independence required by PAIP, engagement period हुँदा हुँदा फिस्कल इयर I guess भनेर लेखाएको छु। Period covered by financial statements भनेको इभेन्ट्स आफ्टर रिपोर्टिङ पिरियडमा पनि इन्डिपेन्डेन्ट हुनु पऱ्यो यताउता, ठिक छ। आइडेन्टिफाई थ्रेट्स होइन, त्यसपछि document threats identified and safeguard applied, ठिक छ। अनि त्यसपछि यहाँ के गर्नु पऱ्यो भन्दा factors to be considered to evaluate significance of breach, Breach चाहिँ ब्रिचको सिग्निफिकेन्स कतिको छ भनेर फ्याक्टर्स कन्सिडर गर्नलाई चाहिँ nature and duration of breach, number and nature of previous breach, whether individual causing breach is member of audit team होइन, अनि whether individual in audit team has knowledge of interest or relationship that cause breach. जस्तै कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो भने उसलाई नलेज थियो कि यहाँ मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भन्ने हुँदा हुँदा पनि गऱ्यो भने अब त्यो हुन्छ त, त्यो झनै सिग्निफिकेन्ट हुने भयो ब्रिच चाहिँ। Breach created due to providing professional service, जस्तै कि अकाउन्टिङ अडिटरले नै गर्यो है, त्यो डेफिनेटली भइहाल्यो। एक्सटेन्ट अफ थ्रेट्स, कतिवटा थ्रेट आयो भन्ने कुराहरूले चाहिँ ब्रिचको चाहिँ ब्रिच अफ इन्डिपेन्डेन्सको चाहिँ सिग्निफिकेन्स डिटरमाइन गर्ने हुन्छ। यो एकचोटि सोधेको रहेछ है। So factors to be considered to evaluate significance of breach कुरा भयो। नेचर, ड्युरेसन, नम्बर, नेचर अनि इन्डिभिजुअल कजिङ ब्रिच, अनि त्यसपछि नलेज अफ इन्ट्रेस्ट अथवा relationship, extent of threats, professional सर्भिसले गर्दा क्रिएट भएको ब्रिच। ओके, अब हामी जान्छ factors affecting the auditor's independence हो। फर्स्टमा जान्छ फिस। ओके सर, फिस त फेरि आयो, 330मा पनि थियो फिस, फेरि आयो 410मा पनि, ठिक छ, आउँछ, आउँदै गर्छ होइन। फिस भनेको एकदमै इम्पोर्टेन्ट छ क्या, यहाँ धेरै कुरा छ। अब के अरे के भनेको छ भन्दा लार्ज पोर्सन फर्म गरेको भने थ्रेट आउँछ, सेल्फ इन्ट्रेस्ट र इन्टिमिडेसन थ्रेट आउँछ होइन। अनि सेफगार्ड के भन्छ, इन्क्रिज क्लाइन्ट बेस होइन। अनि त्यसपछि जस्तै कि audit client that is public interest entities भनेर, यो पब्लिक इन्ट्रेस्ट इन्टिटिज भनेर कहाँ कहाँ आएको छ भन्दाखेरि नि यहाँ आएको छ। अनि अहिले पछि उसमा पनि आउँछ, इन्टरनल अडिट सर्भिसेसमा नि आउँछ, हेर है, इन्टरनल अडिट सर्भिसेसमा पनि आउँछ पब्लिक इन्ट्रेस्ट एन्टिटी भनेर। अनि सो अब यहाँ if the होइन, if the fee from यो for last two consecutive years is more than 15% of total fee of the firm भने that client is हुन्छ त हाम्रो एउटा सिग्निफिकेन्ट क्लाइन्ट हो। सो त्यसले गर्दा थ्रेट आउँछ भनेर हामी त्यो चाहिँ यो उसले भन्छ, यो सेक्सन 410 ले भन्छ है। सो डिस्क्लोज गर्नु पऱ्यो फ्याक्ट टु टिसिडब्लुजी कि तिमी चाहिँ हाम्रो सिग्निफिकेन्ट फिस दिनेवालामा पर्छौ है भनेर डिस्क्लोज गर्नु पऱ्यो। सेफगार्ड लाउनु पऱ्यो। सेफगार्ड के लाउनु पऱ्यो भन्दा इन्डिपेन्डेन्ट रिभ्युवर राखेर होइन, अनि त्यो independent reviewer prior to audit opinion of second year होइन, अनि त्यसपछि after second year but before third इयरको opinion दिँदा प्री इस्युएन्स रिभ्यू र पोस्ट इस्युएन्स रिभ्यू भन्ने कुरा। प्री इस्युएन्स रिभ्यू चाहिँ इफेक्टिभ हुन्छ किनभने हेर 2 वर्ष कन्जिक्युटिभ इयर्स, जस्तै कि यो चाहिँ कहाँ कुन कुरासँग कनेक्ट हुन्छ भन्दाखेरि प्री इस्युएन्स र पोस्ट इस्युएन्स रिभ्यू भनेको यो इङ्गेजमेन्ट पिरियड र पिरियड कभर्ड बाई फाइनेन्सियल स्टेटमेन्ट्समै कनेक्ट हुन्छ जस्तो लाग्छ। जस्तै कि यसले के भन्छ र यसले के भन्छ भन्दाखेरि प्री इस्युएन्स रिभ्यूले सेकेन्ड इयरको ओपिनियन दिनुभन्दा अगाडि, लाइक सेकेन्ड इयर सकिसक्यो होइन फिस्कल इयर, अनि त्यसको हाम्रो ऊ पनि कति हुन्छ, फिस कति हुन्छ नि, लगभग कोट भइसक्यो यताउता भने हामी अब इन्डिपेन्डेन्ट रहनुपर्छ क्या हामीले अडिट गर्दाखेरि होइन। सेकेन्ड इयर सकिसकेपछि अडिट गर्ने हो नि त। अनि हो त्यो अडिट गर्दाखेरि चाहिँ हामीले ओपिनियन दिनुभन्दा अगाडि होइन, prior to audit opinion being issued त्यहाँ हामीले यो इन्डिपेन्डेन्ट रिभ्यू राख्नुपर्छ। अनि त्यसपछि ऊ दिइसकेपछि पनि अब पोस्ट इस्युएन्स रिभ्यूमा चाहिँ एउटा इन्डिपेन्डेन्ट अडिट रिभ्युवर राख्दा हुन्छ। अनि हो त्यो भएपछि चाहिँ राखिसकेपछि चाहिँ अब फर्दर कुराहरू के के हुन्छ नि त्यो कुराहरूमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरा जस्तो लाग्यो होइन, त्यही हो। अनि त्यसपछि फिस ओभरड्यू फर्स्टमा के थियो, अडिट क्लाइन्ट, त्यो सिग्निफिकेन्ट अडिट क्लाइन्टको कुरा भयो। सेकेन्डमा फिस ओभरड्यू, थर्डमा कन्टिन्जेन्ट फिस। फिस ओभरड्यू छ भने होइन सेल्फ इन्ट्रेस्ट थ्रेट क्रिएट हुन्छ। सेफगार्ड के भन्दा पार्सियल पेमेन्ट रिसिभ गर्ने, त्यसपछि एप्रोप्रिएट इन्डिपेन्डेन्ट रिभ्यूवर राख्दा पनि भयो यदि उसले पैसा दिँदैन भने त के भन्न सकिन्छ। Contingent fee should not charge contingent fee directly or indirectly. अनि यसको कुरा आयो भने अब सेक्सन 34 सबसेक्सन 110 जस्तो लाग्छ of subsection 10 of Nepal Chartered Accountants Act जस्तो लाग्छ है। अनि टूमा compensation and evaluation policies 411 रहेछ भने त्यसै गरी गिफ्ट एन्ड हस्पिटालिटी यहाँ पनि छ 420। अगाडिको गिफ्ट एन्ड हस्पिटालिटी कति थियो सर भन्दाखेरि त्यो 330 त फिस थियो, गिफ्ट एन्ड हस्पिटालिटी चाहिँ 340मा हो। अब यो सेम एज बिफोर भनेर लेखिदिएको छु होइन। अनि त्यसपछि यो चाहिँ अडिट एन्ड रिभ्यूको लागि भयो, अगाडिको चाहिँ ठ्याक्क प्रोफेसनल अकाउन्टिङ प्र्याक्टिस हुन त दुइटै सेमै हो होइन। यो इन्डिपेन्डेन्स, यो चाहिँ इन्डिपेन्डेन्स चाहिँ केले ब्रिच हुन्छ भन्ने कुरा भयो होइन। यहाँ के छ भन्दा फ्याक्टर्स अफेक्टिङ अडिटर्स इन्डिपेन्डेन्स, अडिटरको इन्डिपेन्डेन्सलाई यो गिफ्ट एन्ड हस्पिटालिटीले अफेक्ट गर्छ भन्ने कुरा छ होइन। अब यो अगाडिको हाम्रो 340मा चाहिँ इन्ड्युसमेन्ट आयो भने पिएआइपीलाई यो यो गर्नुपर्छ, यो यो लिनु हुँदैन भन्ने कुरा छ होइन। अनि के के गर्न सकिन्छ भन्ने कुरा छ, यही नै कुरा लेख्ने हो हुन चाहिँ। अब बस डिफ्रेन्स के हो भन्दा अगाडि सेक्सन यस्तो यस्तो आयो भने यस्तो यस्तो आयो, यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुरा छ भने यहाँ चाहिँ इन्डिपेन्डेन्सलाई यसरी अफेक्ट गर्छ अनि भनिसकेपछि जस्ट इन्डिपेन्डेन्सको कुरा छ, अगाडिकै कुरा लेखिदिने हो। त्यसपछि फोरमा एक्चुअल अर थ्रेटेन्ड लिटिगेसन 430 रहेछ, फाइनेन्सियल इन्ट्रेस्ट 510 है, 511 ओके इम्पोर्टेन्ट छ है, very very important. Loan and guarantee 511 को कुरा छ। 511ले के भन्छ भन्दाखेरि in case audit client is bank and financial institutions, broker अथवा सिमिलर इन्स्टिट्युसन भने Firm, network firm, member of audit team or family member of any of them shall not accept loan or guarantee from bank and financial institutions of or have deposit or brokerage account unless under normal conditions हैन। Even if त्यो नर्मल कन्डिसनमा छ भने नि if it is material it may create self interest threat भन्ने कुरा छ। अनि for audit client other than bank and financial इन्स्टिट्युसनमा त झन् एक्सेप्टै गर्नु भएन, उनीहरूको त कामै होइन नि त, अनलेस इमेटेरियल होइन। फर्म त्यही अघिको कुरा, firm, network firm, member of audit team, family member of any of them shall not accept loan or guarantee होइन, unless loan or guarantee is immaterial. यहाँ नर्मल कन्डिसन यताउता कन्डिसन भनेर यसरी जुन छ नि त्यसको कुरै आएन, किनभने त्यो उनीहरूको कामै होइन खासमा। अनि त्यसै गरी साथमा बिजनेस रिलेसनसिप 520 सेक्सन, अनि 521मा फ्यामिली एन्ड पर्सनल रिलेसनसिप्स। अनि त्यसपछि तिनवटा कुरा छ, 522, 523 and 524 है। यो तिनवटा छ, तिनवटामा हल्का कन्फ्युज हुनसक्छ। अब यो हामीले एक लट डिटेलमै हेर्नुपर्छ। अनि जुन चाहिँ यो 522 चाहिँ सोधिएको रहेछ। सो होइन, यो भिडियोमा यति गर्ने हो। नेक्स्ट भिडियोमा न यहाँदेखि 522 देखि हेर्छौँ।